सेवा प्रसारण। सार्वजनिक सेवा प्रसारण।
एनटीभी कोहलपुर।
नमस्कार, एनटिभीकोहलपुर समाचारमा स्वागत छ। म जनक नेपाली। सुरुमा प्रमुख समाचार। स्वर्गद्वारी गुठी पीडित सङ्घर्ष समितिको काठमाडौँ केन्द्रित आन्दोलन स्थगित, तर सहमति विधेयकका रूपमा संसदमा टेबल नहुँदासम्म घर नफर्किने अडान। घोषणाको करिब 10 वर्षपछि बाँकेको बैजनाथ गाउँपालिकाको नौबस्ता औद्योगिक क्षेत्रको सीमाङ्कन सुरु, अतिक्रमित क्षेत्र खाली गर्न थालियो। राष्ट्रिय गौरवको भेरी बबई डाइभर्सनको प्रगति करिब 84%, 33 अर्ब बढी लागत अनुमान रहेको आयोजनामा हालसम्म 16 अर्ब बढी खर्च। उत्तरी पूर्व युक्रेनलाई लक्षित गरी रुसको मिसाइल आक्रमण, गाजामा भएको 20 भन्दा बढी आक्रमणमा 14 जनाको मृत्यु। र जारी प्रधानमन्त्री कप पुरुष क्रिकेटमा पुलिस क्लब एक खेल अघि नै फाइनलमा प्रवेश, प्रतियोगितामा 100 विकेट लिने ललित राजवंशी पहिलो बलर। अब समाचार विस्तारमा। स्वर्गद्वारी गुठीको जग्गामा मुहियानी हक भएका दाङका किसान र नेपाल सरकार बीच सहमतिपछि आन्दोलनका सम्पूर्ण कार्यक्रम स्थगित भएका छन्। भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्रालय र आन्दोलनरत पक्ष किसानका प्रतिनिधिबीच भएको वार्तामा किसानको माग सम्बोधन गर्नका लागि गुठी ऐन 2033 संशोधन गर्ने विधेयकको ड्राफ्टमा सहमति भएपछि आन्दोलनका सम्पूर्ण कार्यक्रम स्थगित भएको सङ्घर्ष समितिका सचिव प्रवीण चौधरीले बताउनु भएको छ। सहमति भएको विषय विधेयकका रूपमा संसदमा टेबल नहुँदासम्म घर नफर्किने चौधरीले बताउनु भएको छ। चालु अधिवेशनबाट गुठी ऐन संशोधन गर्ने सरकारले प्रतिबद्धता जनाएकोले केही दिन पर्खने आन्दोलनरत किसानहरूको भनाइ छ। स्वर्गद्वारी गुठीको जमिनमाथिको द्वैत स्वामित्व अन्त्य गर्नुपर्ने, यसअघि भएका सम्झौता कार्यान्वयन गर्नुपर्ने माग राख्दै गुठीको जग्गा जोतबोक गर्दै आएका किसानले लामो समयदेखि आन्दोलन गर्दै आएका छन्। 2062 चैत्र 14 गते सर्वोच्च अदालतले स्वर्गद्वारी गुठी विशेष प्रकृतिको निजी गुठी भएको ठहर गर्दै आश्रमको स्वामित्वमा आँच पुग्ने गरी आश्रमको नाममा दर्ता भएको जग्गा कुनै पनि किसिमले खण्डित र हिनामिना हुन नदिन भनी परमादेश जारी गरेपछि मोही किसान जग्गा पाउनबाट वञ्चित हुँदै आएका छन्। स्वर्गद्वारी आश्रम भने जमिनमाथिको विवाद जग्गा दिएरै भए पनि अन्त्य गर्न सहमत भएको थियो। स्वर्गद्वारी आश्रमको 1034 बिघा 17 कट्ठा 7 धुर जग्गामध्ये 753 बिघा जमिनमा मोही कायम रहेको जनाएको छ। उक्त जग्गामा 3500 घरधुरीका 15,000 बढी आश्रित रहेको गुठी पीडित सङ्घर्ष समितिले जानकारी दिएको छ। सुदूरपश्चिम प्रदेश सरकारले आउँदो असोज 1 र 2 गते आयोजना गर्न लागेको लगानी तथा विकास सम्मेलनको पूर्व तयारीलाई तीव्र पारेको छ। गएको फागुन 21 गते सुदूरपश्चिम प्रदेश सरकारको मन्त्रीपरिषदको निर्णयले आउँदो असोज 1 र 2 गते गर्ने लगानी तथा विकास सम्मेलन धनगढीमा गर्ने निर्णय गरेको थियो। सम्मेलनलाई सफल बनाउन यही चैत्र 27 गते पूर्व लगानी तयारी सम्मेलन गर्न लागेको छ। सुदूरपश्चिम प्रदेशका मुख्यमन्त्री तथा लगानी तथा विकास सम्मेलनका निर्देशक समितिका संयोजक कमल बहादुर शाहले आत्मनिर्भर अर्थतन्त्र निर्माणका लागि स्वदेशी तथा विदेशी लगानीलाई आकर्षित गरी लगानी मैत्री वातावरण सिर्जना गर्न आवश्यक नीति, नियम र कानुन तथा कार्यक्रम व्यवस्थापन गर्न नीतिगत र कानुनी र संरचनागत सुधार गरी सार्वजनिक निजी सहकार्यलाई प्रोत्साहन गर्ने सम्मेलनको मुख्य उद्देश्य रहेको पनि जानकारी दिनुभएको छ। सुदूरपश्चिम नेपालको एक समृद्ध आर्थिक सम्भावना बोकेको क्षेत्र भए तापनि औद्योगिक पूर्वाधारको अभाव, सीमित लगानी तथा दीर्घकालीन विकास परियोजनाको कमीका कारण अपेक्षित आर्थिक वृद्धि हुन नसकेको, रोजगारका अवसर सिर्जना गर्न चुनौती देखिएको उहाँको भनाइ रहेको छ।
बाँकेको बैजनाथ गाउँपालिका 3 स्थित नौबस्ता औद्योगिक क्षेत्र घोषणाको करिब 10 वर्षपछि हिजोदेखि सीमाङ्कन कार्य सुरु गरिएको छ। सीमाङ्कनभित्र परेका घर टहरा बाटो निर्माणको काम पनि थालिएको हो। औद्योगिक क्षेत्रको सीमाङ्कन र बाटो निर्माणका लागि घर टहरा हटाउन ठूलो सङ्ख्यामा सुरक्षाकर्मी परिचालन गरिएको जिल्ला प्रहरी कार्यालय बाँकेले जानकारी दिएको छ। बैजनाथ गाउँपालिका 3 मा लुम्बिनी प्रदेश स्तरीय नौबस्ता औद्योगिक क्षेत्र निर्माण हुन लागेको हो। जग्गा सीमाङ्कन गर्न खोज्दा यसअघि पटक पटक विवाद हुँदै आएको थियो। हिजो मानव बस्ती र औद्योगिक क्षेत्रको जग्गाको बीचबाट बाटो खन्न अतिक्रमित क्षेत्र खाली गराउन सुरु गरिएको औद्योगिक क्षेत्र व्यवस्थापन लिमिटेडका महाप्रबन्धक पदम ओलीले बताउनु भएको छ। औद्योगिक क्षेत्रको जग्गा सीमाङ्कन विवाद उत्पन्न भएपछि गत बिहिबार जिल्ला प्रशासन कार्यालय बाँकेमा बसेको सर्वदलीय तथा सर्वपक्षीय बैठकले सोमबारबाट जग्गा सीमाङ्कन गर्ने सहमति गरेको थियो। 2072 चैत्र 1 गते मन्त्री परिषदको बैठकले नौबस्ता औद्योगिक क्षेत्र स्थापना गर्ने निर्णय गरेको थियो। सरकारले पहिला 525 बिघा सरकारी जग्गा बन्ने निर्माण गरेकोमा हाल संशोधन गरेर 338 बिघा क्षेत्रफल रहने गरी जग्गा धनी प्रमाण पूर्जा बनाएको छ। राष्ट्रिय गौरवको आयोजना अन्तर्गत भेरी बबई डाइभर्सनको प्रगति 83.7% भएको छ। सुर्खेतको भेरी गङ्गा नगरपालिका 11 चिप्ले स्थित भेरी नदीमा बाँध बाँधेर 12.2 किलोमिटर सुरुङ मार्फत भेरीको पानी सुर्खेत र बर्दियाको सिमाना स्थित बबई नदीमा खसाल्न लागि छ। 46 मेगावाट विद्युत उत्पादनसहित बाँके र बर्दियाको करिब 51,000 जमिनमा सिँचाइ सुविधा पुर्याउने लक्ष्य पनि राखिएको छ। 33 अर्ब 19 करोड 66 लाख लागतमा अनुमान गरिएको आयोजनामा अहिलेसम्म 16 अर्ब 96 करोड रुपैयाँ खर्च भइसकेको छ। बाँध स्थल चिप्लेमा बाँधका 6वटा वाइमध्ये 2वटाको ढलान, ग्राभल ट्रिप र फारवे लिफ्ट वाल लगायतका संरचनाको निर्माण सकिएको आयोजनाका सूचना अधिकारी पवन अधिकारीले जानकारी दिनुभएको छ। उहाँका अनुसार विद्युत प्रसारण लाइन सम्बन्धी सम्झौता भइसकेको र विद्युत लाइनको सम्बन्धित अध्ययन तथा अध्ययनको सम्झौता भइसकेको पनि जानकारी दिनुभएको छ। योजना स्थलमा दैनिक 150 जनाले काम गर्दै आएका छन्। 20 कार्तिक 2074 देखि सुरु भएको सुरुङ निर्माणको काम 15 चैत 2076 मा सक्ने सम्झौता भएको थियो। तर नेपालमा पहिलो पटक प्रयोगमा ल्याइएको टनेल बोरिङ मेसिनको सहायताले एक वर्ष अगावै सुरुङ निर्माण सम्पन्न भएको थियो। योजना निर्माण भने आर्थिक वर्ष 2084 र 85 मा सकिनेछ। समाचारको क्रम जारी नै छ, एकैछिनको विश्राम।
हाम्रो इतिहास, पहिचान र मूल्य मान्यताहरूको प्रतिबिम्ब हो हाम्रो संस्कृति। तर द्रुत गतिमा परिवर्तन भइरहेको संसारमा हामीहरूले आफैलाई सोधौँ, के हामीले हाम्रो संस्कृति जोगाउन पर्याप्त प्रयासहरू गरिरहेका छौँ? विश्वव्यापीकरण र प्रविधिको विकास सँगसँगै हाम्रो सांस्कृतिक सम्पदा र संस्कृतिहरू बिर्सिने जोखिममा छन्। परम्परागत प्रचलन, भाषा र वेशभूषाहरू लोप हुँदै गइरहेका छन्। तर आशा छ, चाडपर्वहरूदेखि लिएर धार्मिक स्थलहरू र कलाकृतिहरूको संरक्षण गर्न र यसको प्रवर्धन गर्न मानिसहरू एकजुट भइरहेका छन्। हाम्रो संस्कृतिको संरक्षणले हामीलाई हाम्रो विगतलाई सम्मान गर्न मात्र होइन, यसले रचनात्मकतालाई पनि प्रेरित गर्दछ र आर्थिक विकासका लागि पनि आधार हो। हाम्रो सांस्कृतिक सम्पदा एक पुस्तादेखि अर्को पुस्तामा हस्तान्तरण हुने हुँदा यो हामी र हाम्रो प्रयासमा निर्भर छ। आओ, आफ्नो पहिचान र संस्कृतिलाई संरक्षण गर्न एकजुट हौँ।
विश्रामपछि समाचारमा पुनः स्वागत छ। अब बाँकी समाचार। दाङमा रहेको साङ्ग्रिला पलाई उद्योगमा लागेको आगो 33 घण्टापछि नियन्त्रणमा आएको छ। हिजो बिहान करिब 1 बजेबाट लागेको आगो आज दिउँसोसम्म पनि पूर्ण रूपमा निभेको थिएन। ठूलो आगलागी भएपछि तत्काल नियन्त्रण गर्ने आधुनिक उपकरण नहुँदा उद्योगले ठूलो क्षति बेहोर्नु परेको छ। अग्नि नियन्त्रण सम्बन्धी उपकरण र दक्ष जनशक्तिको आवश्यकताको बोध यति बेला घटनाले गराएको छ।
आगो लागेको खबर पाउन साथ दाङमा रहेका दुईवटा दमकल र सुरक्षाकर्मीले आगो निभाउने प्रयास त सुरु गरे, तर पर्याप्त भएन। त्यसपछि कपिलवस्तु, बाँके र बर्दियाबाट थप दमकल मगाउनु पर्यो। 8वटा दमकल र 200 बढी सुरक्षाकर्मीलाई आगो नियन्त्रणमा लिन हम्मे हम्मे पर्यो। 10वटा पालिकामा रहेको दाङमा खोराई, तुलसीपुर, लमही र गढवा गाउँपालिकामा मात्रै एक एकवटा दमकल छन्। अति ज्वलनशील काठ र अति प्रज्वलनशील केमिकल रहेको स्थानमा दमदनी आगो फैलन थालेपछि दमकल र दक्ष अग्नि नियन्त्रकको आवश्यकता महसुस भयो। दाङको खैरामा रहेको साङ्ग्रेला प्लाइ उद्योगमा सोमबार बिहान करिब 1 बजेतिर आगो लागेको थियो। ठूलो आगो गैराती निभाइए पनि प्लाइवुडको थुप्रो, काठ तथा काठको भुसमा लागेको आगो ठाउँ ठाउँमा बलिरहेको दिउँसो अबेरसम्म पनि देखिन्थ्यो। अग्नि नियन्त्रण सम्बन्धी आवश्यक दक्ष जनशक्ति र उपकरण नहुँदा ठूलो क्षति बेहोर्नु परेको प्रमुख जिल्ला अधिकारी कृष्ण प्रसाद लम्साल बताउनुहुन्छ। करिब 8 बिघा क्षेत्रफलमा फैलिएको उद्योगमा रहेका सबै सामग्री पूर्ण रूपमा जलेका छन्। यस उद्योगबाट उत्पादित प्लाई चीन र भारत पनि निर्यात हुँदै आएको थियो। आगो लागीबाट भण्डारण गरिएका तयारी प्लाई, प्लाई बनाउन तयार गरिएका काठका पाता, त्यसमा प्रयोग गरिने केमिकल लगायत उद्योगमा प्रयोग गरिएका सबै उपकरणहरू जलेर नष्ट भएका छन्। आगो लागीबाट उद्योगमा रहेका केही पनि सामग्री नबचेको उद्योग सञ्चालक गेहेन्द्र बस्नेत बताउनुहुन्छ।
सम्पूर्ण क्षति भएको छ, मेसिनरी भवनहरू सम्पूर्ण अब ध्वस्तै भएको छ, तपाईँहरूले देख्नु भएकै छ। र मेटेरियल केही बचेकै छैन। अब 200-250 गाडी र मेटेरियल थियो जस्तो लाग्छ अन्दाज। अब त्यो ठ्याक्कै कति बिल कटेर गएको थियो, कति प्रोडक्सनमा थियो, कति स्टकमा थियो, त्यो ठ्याक्कै आइडिया भएन। अब 250-300 गाडी थियो होला। अब ठ्याक्कै यति भन्नुपर्दा एमाउन्टमा थाहा भएन, हेर्नै पर्छ अब कति एमाउन्ट बचेको छ। अब भवनहरू सम्पूर्ण ध्वस्त भएको प्लाई के अरे र फिनिस गुडहरू सबै एक पिस पनि बचेको छैन। अनि र मेटेरियलहरू पनि सम्पूर्ण ध्वस्त भएको छ। अब ठ्याक्कै यकिन डाटा त छैन। 25 के अरे 20 वर्षदेखि हामीले अब पार्ट पार्ट गर्दै जोड्दै जोड्दै बनाएको संरचनाहरू, बनाएको घरहरू। अब यसमा खासै ठुलो पार्टनरहरू नभए हुनाले हामीले त्यति जे छ आफ्नै हो आफ्नै हो भन्दै राख्दै।
आगो लागीमा परी उद्योगभित्रै तयार भएका प्लाई भण्डारण कक्षसम्म ढुवानी गर्ने दुईवटा ठूला उपकरण पनि जलेका छन्। ती उपकरण मात्रै बचाउन सकिएको भए उत्पादित प्लाई धेरै सुरक्षित हुने उद्योगका कामदारहरू बताउँछन्। उद्योगमा दैनिक 700 कामदारले आलो पालो गरी काम गर्दै आएका थिए। उद्योगका कुल कामदारमध्ये 75% स्थानीय छन्। आँखै अगाडिको भीषण आगलागी र त्यसले छिनभरमै नष्ट गरेको सामग्री हेरेर टोलाउनु बाहेक ती कामदारसँग अहिले कुनै विकल्प छैन। सन्तोष सुवेदी, नेपाल टेलिभिजन, लुम्बिनी प्रदेश, दाङ।
हुम्लामा उत्पादन हुने रैथाने बालीको मूल्य निर्धारण गरिएको छ। जिल्ला प्राथमिक खरिद समितिको बैठकले चालु आर्थिक वर्षका लागि 7 प्रकारका रैथाने बालीको मूल्य निर्धारण गरेको जिल्ला खाद्य व्यवस्था समितिका सदस्य सचिव कृष्णबहादुर थापा मगरले जानकारी दिनुभएको छ। नयाँ मूल्य अनुसार चिनो कागुनोको चामल प्रति किलो 180 रुपैयाँ, सिमी प्रति किलो 170, कोदो र तिते फापर प्रति किलो 100 रुपैयाँ तथा मिठे फापर र उवा प्रति किलो 120 रुपैयाँ निर्धारण गरिएको हो। चिनो, कागुन र तिते फापरको मूल्य अघिल्लो वर्षको तुलनामा 5 रुपैयाँ बढेको छ भने सिमीको मूल्यमा प्रति किलो 10 रुपैयाँले बढेको हो। यी सबै रैथाने बाली खाद्य व्यवस्था तथा व्यापार कम्पनी लिमिटेडले गाउँपालिकासँगको सम्झौतामा खरिद गर्नेछ। जिल्ला प्रशासन कार्यालय डोटीले अपाङ्ग भएका व्यक्तिका लागि घरमै पुगेर नागरिकता प्रदान गरेको छ। साइल गाउँपालिका 1 छपालीका जय रोकाया, पदमबहादुर रोकाया र कौराडीका प्रेम देउवालाई प्रशासनले घरमै गएर नागरिकता उपलब्ध गराएको प्रमुख जिल्ला अधिकारी मोहनराज जोशीले जानकारी दिनुभएको छ। उहाँहरूमध्ये जय र पदमबहादुर रोकाया अहिलेसम्म नागरिकता नभएकै कारणले राज्यबाट पाउने सेवा सुविधाबाट समेत वञ्चित हुँदै आउनुभएको छ भने प्रेम जन्मदर्ताको आधारमा सामाजिक सुरक्षा भत्ता पाइरहनु भएको छ। नागरिकता प्राप्त गर्ने तिनैजना मानसिक रूपमा अशक्त व्यक्तिका रूपमा रहनु भएको छ। गाउँपालिकाको सहजीकरणमा ओडाबाट कागजात बनाएर प्रशासन कार्यालयमा आवश्यक प्रक्रिया पूरा गरी घरमै नागरिकता उपलब्ध गराइएको गाउँपालिकाका उपाध्यक्ष निर्मला बोहरा ओलीले जानकारी दिनुभएको छ। सुरक्षित आप्रवासन सामी कार्यक्रमको परिचयात्मक तथा अन्तर्स्थानीय सरकार समन्वय कार्यक्रम सम्पन्न भएको छ। सामी कार्यक्रम लागू भएका बाँकी गुल्मीका स्थानीय तहहरूमा कार्यक्रम विस्तारका बारेमा कार्ययोजना निर्माण गर्ने उद्देश्यले अन्तर्स्थानीय सरकार कार्यक्रम गरिरहेको हो।
लुम्बिनी प्रदेश सरकार उद्योग पर्यटन तथा यातायात मन्त्रालयले तमघासमा सुरक्षित आप्रवासन सामी कार्यक्रमको बारेमा अन्तर्स्थानीय सरकार समन्वय कार्यक्रम गरेको छ।
नेपाल सरकार र सोही सरकार बीचको सहकार्य एवं प्रदेश सरकारको समन्वयमा सामी कार्यक्रमको सेवा प्रवाह सम्बन्धी छलफल गरिएको थियो। गुल्मी जिल्लाको रेसुङ्गा नगरपालिकामा सञ्चालित सुरक्षित आप्रवासन कार्यक्रमको जानकारी प्रदान गरी सामी कार्यक्रम अन्तर्गत हालसम्म सम्पन्न क्रियाकलाप तथा प्रगति र वैदेशिक रोजगारी व्यवस्थापनको लागि सङ्घ, प्रदेश र स्थानीय तहहरूको दायित्व र भूमिकाबारे जानकारी गराउने उद्देश्यले कार्यक्रम गरिएको हो। वैदेशिक रोजगारी वर्तमान अवस्था, समस्या तथा अवसरहरू, सुरक्षित आप्रवासन सामी कार्यक्रमबाट प्राप्त उपलब्धि तथा सुरक्षित वैदेशिक रोजगार सम्बन्धी सेवा प्रवाहलाई दिगो रूपमा सञ्चालनका लागि स्थानीय सरकारको पहलसहित स्थानीय सरकार र सरकारवाला बीच छलफल भएको छ।
हाम्रो प्रस्तुतिमा वित्तीय साक्षरताका कुराहरू आए, तर त्यो हामीलाई जुन कार्यक्रम पठाइएको यो कार्यक्रम आउँछ भन्ने कुरामा वित्तीय साक्षरता समावेश भयो जस्तो लागेन। वित्तीय साक्षरतालाई पनि अनिवार्य रूपमा जोड्ने गरी कार्यक्रम डिजाइन भएर आउँदाखेरि राम्रो हुन्छ जस्तो लाग्यो एउटा पाटो।
यो वैदेशिक रोजगारीमा जाने क्रममा चाहिँ पैसा बुझाएको तर चाहिँ विदेश जान पनि नपाएको र पैसा पनि फिर्ता नभएको 8-10 महिना 1 वर्ष भइसक्यो भनेर आउनुहुन्छ। अब एक्ज्याक्ट हामीले चाहिँ त्यो गुनासो सुनवाई गर्ने चाहिँ निकाय के हो भन्ने हामी आफै अन्यलमा छौँ क्या।
सुरक्षित आप्रवासन कार्यक्रमको जानकारी प्रदान गरी सामी कार्यक्रम अन्तर्गत हालसम्म सञ्चालन गरिएका क्रियाकलाप र उपलब्धिको बारेमा प्रस्तुतिकरण गरिएको थियो। जिल्लामा यस कार्यक्रमको उपलब्धि र वैदेशिक रोजगारीको अवस्थाको बारेमा प्रस्तुति दिएको थियो।
पछिल्लो समय वैदेशिक रोजगारीमा जाने सङ्ख्याको बारेमा भर्खर हामी अवगत भइसकेका छौँ, हामी सबैलाई थाहा छ। र यो कसरी वैदेशिक रोजगारीलाई सुरक्षित बनाउन सकिन्छ भन्ने सन्दर्भमा यो कार्यक्रम अत्यन्तै महत्त्वपूर्ण छ।
असाध्यै न्यून सङ्ख्यामा रोजगार हामीले सिर्जना गरिरहेका छौँ। त्यसैले त्यो सङ्ख्यामध्ये धेरै सङ्ख्या वैदेशिक रोजगारमा जानुपर्ने अवस्था छ, जुन सुरक्षित हुनुपर्छ भन्ने कार्यक्रमको उद्देश्य हो।
जिल्लामा हाल 12वटै स्थानीय तहमा आप्रवासी स्रोत केन्द्रमा 28वटा समस्या दर्ता भएका छन्। त्यसमध्ये 8वटा समस्या समाधान गरिएको छ। 20वटा समस्या समाधान प्रक्रियामा रहेको छ। जिल्लामा 2075 सालदेखि हालसम्म 8,25,000 आर्थिक सहायता गरिएको सुरक्षित आप्रवासी सामी कार्यक्रमले जनाएको छ। अनिल खत्री, नेपाल टेलिभिजन, लुम्बिनी प्रदेश, गुल्मी।
समाचारको क्रम जारी नै छ, एकैछिनको विश्राम। तपाई एनटिभी कोहलपुर हेर्दै हुनुहुन्छ। अब बाँकी समाचार। स्मार्ट कृषि कार्यक्रम लागू भएपछि व्यावसायिक कृषिमा जुटेको पश्चिम पाल्पाका किसानले मनज्ञ आम्दानी गरिरहेका छन्। सिँचाइ सुविधा र खेतीयोग्य जमिनको छनौट गरी कृषकलाई आर्थिक र प्राविधिक सहयोग प्राप्त गर्न थालेपछि स्मार्ट कृषि कार्यक्रम प्रभावकारी बन्दै गएको किसानहरूले बताएका छन्। परम्परागत शैलीमा खेती गर्दै आएका किसानले अहिले व्यावसायिक र कृषक सफल हुन थालेका हुन्। लुम्बिनी प्रदेश सरकारले आर्थिक वर्ष 2077-78 देखि भेटेनरी तथा पशु सेवा विज्ञ केन्द्र पाल्पा मार्फत कृषि स्मार्ट कार्यक्रम लागू गरेको थियो। जिल्लाका कृषकले प्लास्टिक टनेल र मल्चिङ प्रविधिको प्रयोगद्वारा तरकारी खेती गर्दै आएको कार्यालयका प्रमुख दुर्गा प्रसाद खनालले जानकारी दिनुभएको छ। तरकारी खेतीबारे आवश्यक सिप, ज्ञान र प्रविधिबारेमा जानकारी पाएपछि यस भेगका किसानहरू उत्साहित समेत हुँदै आएका छन्। अब अन्तर्राष्ट्रिय समाचार। गाजाका नागरिक सुरक्षाले आज युद्धग्रस्त प्यालेस्टाइनी क्षेत्रमा इजरायली आक्रमणमा मध्यरातदेखि 14 जनाको मृत्यु भएको बताएको छ। इजरायली विमानले गाजामा 20 भन्दा बढी आक्रमण गरेको र महिला र बालबालिकासहित कम्तीमा 14 जनाको मृत्यु भएको प्रवक्ता महमुद बासलले बताउनु भएको छ। उहाँले गाजा सहरको जैतुन छिमेकमा बिहानको आक्रमणमा 5 जनाको मृत्यु भएको र 12 जना घाइते भएको तथा खान युनिसको दक्षिणी क्षेत्रमा भएको आक्रमणमा एक दम्पति र उनीहरूका 3 सन्तानसहित 9 जनाको मृत्यु भएको बताउनु भएको छ। प्यालेस्टाइनी लडाकु समूह हमाससँगको युद्धविराम विस्तार गर्ने वार्तामा गतिरोध भएपछि इजरायलले एक हप्ता अघि गाजाभर तीव्र हवाई आक्रमण पुनः सुरु गरेको थियो। हमासद्वारा सञ्चालित गाजाको स्वास्थ्य मन्त्रालयले सोमबार मार्च 18मा इजरायलले पुनः बमबारी सुरु गरेदेखि 730 जनाको मृत्यु भएको बताइएको छ। हिजो बेलुकी इजरायली सैन्य प्रवक्ता अभियाच अद्राइटले जाबिलिया उत्तरी क्षेत्रमा आक्रमण अघि खाली गराउने चेतावनी जारी गर्नुभएको थियो। अब आर्थिक समाचार। 6 कारोबारको दिन हिजो बढेको शेयर बजार आज फेरि घटेको छ। शेयर बजार परिसूचक नेप्से आज 55.90 अङ्कले घटेर 2584.88 बिन्दुमा झरेको हो। आज सबै समूहको शेयर घटेकोमा विकास बैङ्क, फाइनान्स, जलविद्युत समूहको शेयर 3% भन्दा धेरै ओह्रालो लागेको छ। यस्तै होटल, बिमा, माइक्रो फाइनान्स समूहको शेयर 2% भन्दा धेरैले घटेको हो। आज नेप्से घटे पनि कारोबार रकम भने बढेको छ। हिजो 4 अर्ब 48 करोड कारोबार भएकोमा आज 325वटा कम्पनीको 1 करोड 11 लाख किता सेयर 5 अर्ब 18 करोड रुपियाँमा किनबेच भएको थियो। अब खेलकुद समाचार। प्रधानमन्त्री कप एक दिवसीय पुरुष राष्ट्रिय क्रिकेट प्रतियोगितामा नेपाल पुलिस क्लब लगातार 8 जितसहित एक खेल अघि नै फाइनलमा पुगेको छ। दाङको देउखुरी रङ्गशालामा भएको खेलमा पुलिसले कर्णाली प्रदेशलाई 44 रनले हराउन सफल भएको थियो भने पुलिसले दिएको 148 रनको लक्ष्य पछ्याएको कर्णालीले 24 ओभरमा 103 रनमा अल आउट भएको थियो। पुलिसका ललित राजवंशीले 6 विकेट लिए भने यो सँगै ललित प्रधानमन्त्री कप क्रिकेटमा 100 विकेट लिने पहिलो बलरका रूपमा घोषित भएका छन्। ललितले 42 खेलमा यो उपलब्धि हासिल गरेका हुन्। प्रधानमन्त्री कप क्रिकेट सबैभन्दा धेरै विकेट लिने खेलाडीको दोस्रो स्थानमा त्रिभुवन आर्मी क्लबका साहब आलम रहेका छन्। साहबले 48 खेलमा 99 विकेट लिएका थिए। यस्तै रूपन्देहीको एक्ट्रिस्टेक ओभर मैदानमा भएको खेलमा पनि मधेस प्रदेशले सुदूरपश्चिम प्रदेशलाई 44 रनले हराएको छ। मधेसले दिएको 103 रनको लक्ष्य पछ्याएको सुदूरपश्चिममा 29 ओभरमा 58 रन अल आउट भएको थियो। यसैको टस हारेर ब्याटिङको निम्तो पाएको मधेसले 42 ओभरमा 3 बलमा 102 रन बनाउँदा सबै विकेट गुमाएको थियो। यो जितसँगै मधेस 8 खेलमा 6 अङ्क जोडेको छ भने सुदूरपश्चिमको 9 खेलमा 6 अङ्क रहेको छ। अब मौसम समाचार। आज पश्चिमी तथा स्थानीय वायुको आंशिक प्रभाव रहेकोले देशको पहाडी भूभागमा आंशिक बदली भएको छ। आज कोशी गण्डकीका उच्च पहाडी तथा हिमाली भेगमा हल्का हिमपात र केही ठाउँमा मेघगर्जन र चट्याङसहित वर्षाको सम्भावना छ भने अरू सबै प्रदेशमा मौसम मुख्यतया सफा रहेको छ। अब मौसम सम्बन्धी थप विवरण। समाचारको अन्त्यमा प्रमुख समाचार पुनः एकपटक। स्वर्गद्वारी गुठी पीडित सङ्घर्ष समितिको काठमाडौँ केन्द्रित आन्दोलन स्थगित, तर सहमति विधेयकका रूपमा संसदमा टेबल नहुँदासम्म घर नफर्कने अडान। घोषणाको करिब 10 वर्षपछि बाँकेको बैजनाथ गाउँपालिकाको 9 बस्ता औद्योगिक क्षेत्रको सीमाङ्कन सुरु, अतिक्रमित क्षेत्र खाली गर्न थालियो। राष्ट्रिय गौरवको भेरी बबई डाइभर्सनको करिब 84% 33 अर्ब बढी लागतमा अनुमान रहेको आयोजनामा हालसम्म 16 अर्ब बढी खर्च। उत्तर पूर्वी युक्रेनलाई लक्षित गरी रुसको मिसाइल आक्रमण, गाजामा भएका 20वटा भन्दा बढी आक्रमणमा 14 जनाको मृत्यु।
र प्रधानमन्त्री कप पुरुष क्रिकेटमा पुलिस क्लब एक खेल अघि नै फाइनलमा प्रवेश। प्रतियोगितामा 100 विकेट लिने ललित राजवंशी पहिलो बलर। हवस् त अहिलेलाई समाचारको सिलसिला यति नै। बिदा दिनुहोस्, नमस्कार।
सार्वजनिक सेवा प्रसारण। सार्वजनिक सेवा प्रसारण।
एनटीभी कोहलपुर।